So good morning everyone. So this is the next day. So welcome back to my new episode of Madan Rana vlog. So हामी चाहिँ आज गोर्खा कालिकाको, ए गोरखनाथ के होइन, ए गोर्खानाथ कालिकाको चाहिँ पूजा गर्न जान लागेको हो।
गोर्खाना कालिका
सो म चाहिँ यहाँ मेरो यता दुईजना केटाहरू छन्। यी भनिदेऊ त तिम्रो नाम के हो रे?
होइन
आरोन के हो?
रानो
आरोन राणा मगर। अर्को के हो तिम्रो नाम भनिदेऊ?
रोजा
रोजर राणा मगर। डोजर कि रोजर भने हो? ए रोजरै हो। म त फेरि डोजर, फेरि मान्छे पनि छ नि त डोजरै साइजको, अनि म त फेरि डोजर राणा मगर भने हो कि भनेर। ल हामी चाहिँ पूजा गर्न जाने ठाउँ चाहिँ ठ्याक्कै यो अगाडि देखेको यो डाँडामा हो। त्यहाँ मान्छेहरू पनि जम्मा भइसकेको छ। सो हामी चाहिँ अहिले यता मेन रोड झर्न लागि, मेन रोड चाहिँ यहीँ नजिकै भइहाल्यो। बुवा कता बाजेलाई भेट्नलाई? ए ल आराम हुनुहुन्छ? ए ल बुवा ल ल। तर दसैँ भाइब चाहिँ यस्तो बवाल छ है, पुरै हरियो छ। जाम हिँड न, के भयो? थाकिस? ओह्रालो हिँड्दा नि थाकिस? ज्यान घटा बाबु ज्यान, साइकल ल्याएर पनि तेरो ज्यान घटेन भने त अब के हुन्छ? ल यो चाहिँ हाम्रोतिरको मेन रोड भयो। हेर त ठुल्बाहरू त पुगिसकेछ नि त। उहाँ किसन ठुल्बा देखेनस्? यो चाहिँ के झार रे बाबु, यसलाई के भन्छ अरे? नमस्ते झार। कसरी नमस्ते गर्छ यसले? ए नमस्ते होइन, यो लजाउने झार के भन्छ
लजे झार
छो त। ओइ
ल ल किरा
यता यता माथि गर्नु। ओइ ल नमस्ते गर्दो रहेछ ल। ल हाम्रोतिरको रोड चाहिँ यही नै होला बबाल भने। हाम्रो घर त्यहीँ माथि देख्नु भइहाल्यो, यहीँ नजिकै हो।
गाउँको होइन
हजुर के भने बाबु, माछा पाइन्छ यहाँ? ए सानो गडेला माछा रहेछ नि, कहाँ गयो?
पछि गङ्गडा भेटे है
खै छैन माछा, जे पाइदियो माछा पाइन्छ भनेर। माछा होइन भ्यागुता चाहिँ पाइन्छ होला।
होइन
हो माछा होइन कि भ्यागुता हो त्यो।
हजुरले राम्रो
ए मैले माछा नदेख्ने हो। ओइ ल मोटे त खतरा दौडिन लाग्यो त। मोटे कतिको दौडिन सक्छस् बाबु त? हो सबभन्दा आरोन कुद्छ होला।
शीतल है
शीतल खतरा कुद्छ।
शीतल त भन्छ
यसो गरौँ न त नि, रनिङ टेस्ट गरौँ तिनजना। यहाँ बसौँ बिस्तारै क्या, बिस्तारै। यहाँ पख है, एउटा खुट्टा मात्र ल है। ल हामी चाहिँ अब यहाँनिर रनिङ टेस्ट गर्नु लागेको होइन। यहाँ केटाहरू दुईजना रेडी हो?
स्पिडमा हो।
3 2 1 गो। मैले जितेँ, सबभन्दा लास्टमा मोटे हो ल। ए ल यस्तो बबा छ यहाँ त है, दामी रहेछ त यो झर्ना त खतरा देखेछ त बाबु। चिप्लेलाई नि मोटे, चिप्लो हुन्छ चिप्लो, यो लेउमा चिप्लो हुन्छ नि त, लेउमा चिप्लो छैन।
छैन
उता खेल नि त नि, उता
के गर्नु?
उता मासतिर खेल भनेको, जा उता। ल बबाल सु है सु। ल तल झरेर गर्नु पर्यो नि, यस्तो गरेर गर्नु पर्यो नि, यस्तो गरेर गर्नु पर्यो नि, सु गरेर। यहाँ तल चिप्लो लाग्छ फेरि टाउको ठोकिन्छ नगर। चिप्लो होला हरियो छ, लेउ लाखा भयो नगर।
तर चिप्लो त रहेन यार। त जाम जाम। हाम्रो ठ्याक्क यता अगाडितिर चाहिँ झर्ना रहेछ, सानो झर्ना छ। यतापट्टि चाहिँ छैन खासै, यतापट्टि छैन, यतापट्टि चाहिँ सानो झर्ना छ। ल जाम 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 जाम।
हेर्न हेर्दैन।
ल यहाँ झन् खतरै झर्ना भएछ। ल खतरा वाटरफल रहेछ।
यो खोलाको यो खोलाको
ल यो चाहिँ यस्तो झरिरहेको थियो यो होइन, अहिले चाहिँ यो चाहिँ बन्द भएछ क्या। ल ठाउँ चाहिँ यस्तो हरियाली भएको छ, बबाल देखाएको छ ठाउँ चाहिँ। बिचमा चाहिँ यहाँ चाहिँ के त के भैँसी हेल्ने आल जस्तो भएछ नि त, भैँसी हेल्ने आल जस्तो भएछ। मौसम चाहिँ यस्तो बबाल देखाएको छ गाइस मौसम। म चाहिँ चितवन राइनोको भेस्ट लगाइरहेको छु होइन, दामी छ चितवन राइनो चाहिँ। अब के भन्ने, अब नेपालमा चाहिँ चितवन राइनोलाई त के भन्नु पऱ्यो र होइन। अब सबै अब एनपिएल नै लास्ट इयरबाट सुरु भएको नेपालमा। सो कतिवटा टिम थियो, टिम पनि थियो होला 10-11वटा कति टिम थियो। त्यसमा one of the best team हो मेरो चाहिँ Chitwan Rhino, because of the Kushal Malla as well. So final त जित्न सकेन, but so they are playing good होइन। So we hope next year so they will be in final. I want to see them final. So त्यस्तै हो है त। केटाहरू यता छ, थाकेकै छैन केटाहरू त। ल दुईजनाको रनिङ टेस्ट ल, 3 2 1 गो। मोटे लड्छ कि जस्तो लाग्छ। फाइनली अहिले चाहिँ हामी यता पूजा गर्ने ठाउँमा पनि आइपुग्यो। सबैजना यहीँ रहेछ। ए कारणको नाकमै ओइ तँ यहाँ रहेछस् त। आऊ तेजस, ओइ तेजस सर्प आउँछ, सर्प सर्प आउँछ त्यता, छिटो आऊ। तिमीलाई सर्प थाहा छ? ओइ कस्तो लागेन भन्छ, हिजो भन्छ। के छ हजुर खबर? ए ल के ल्यायो नि तैँले बाबु? यो के रहेछ यो? ला यो त के हो यो? ल यता मामा भेनाहरू चाहिँ सबै यतातिर छ होइन। यता पूजा गर्ने प्रोग्राम चाहिँ सुरु भइसकेको छ हो। तैँले फेरि पुजारी भँदैला हान्दैला चाहिँ। यहाँ दुई ठाउँमा चाहिँ पूजा हुँदैछ, यता एउटा उता तल। ल कुखुरा पनि मनाइहाल्ने। ल यो त खतरा मानिहाल्यो त नि। ओए दाइ कुखुरा मनाउने रे ल, यसलाई काटेर अनि उता मनाउने हो र?
हामी भिडियो पारिदिन्छु ठुलो बा, हामी भिडियो पारिदिन्छु के ठुलो बा, हामी भिडियो पारिदिन्छु।
होइ ल ल ल अहिले अहिले
मलाई
पहिला बोका खाने रे।
काले तँ हेर्ला बाबाले च्याक्क गरौँ
खै मार हान्ने भाँडा कहाँ छ र?
च्याक्क गर्ने नगर्ने यो च्याक गर्नेहरूले सेर्ने भने क्या ऊ मानिसक्यो।
मार हान्ने भाँडै छैन त। ए ल टाउको पनि हल्लाउँछ कि अहिले त फेरि।
ठुलो दिनु, हामी भिडियो बनाइदिन्छु, हामी भिडियो बनाइदिन्छु।
अचानक
ठुलो दिनु
म त अस्ति ठाइलो मामा घर सेरेर आत्तेको,
किन
ठुलो बा,
सेर्छु अलिकति मात्र काटिन्छ, त्यहाँ छोडिदिएको मैले रानो हेरेर काट्न।
ठुलो बा,
छाला काटिसक्यो अनि नगर्नु।
बाबा कस्तो अघि चाहिँ हाम्रो दिनुहुन्छ नि।
मुगा लाग्छ लागेन ल यता होइन त सेर्ने कतै लिएर लिएर ल। हजुर
ए यहीँ सेरेर ल्याए नि हुन्छ। खास यतापट्टि चाहिँ उसको भदै, यता चाहिँ गोर्खा कालिका होइन, यतापट्टि चाहिँ के हो?
म कपडा खोल्नु पर्छ पर्दैन होला, कपडा खोल्नु पर्छ पर्दैन।
यता चाहिँ गोरखनाथ, यता भद्रकाली, ए गोर्खा कालिका।
तपाईँ सेर्नुहुन्छ होला है? सेर्नु न।
पोल्नु
कलेजो र गर्दन कि के पोल्नुपर्छ के
पोल्नुपर्छ नि, कलेजो पोल्नु, कलेजो निकाल्नु पऱ्यो।
खै त देउतोलाई गर्नु पर्छ कि पर्दैन? पर्छ।
मामा पानी को त
ए हाल्नु यहाँ
पानी ल्याइदिनु गएको थिएँ, पानी हो आयो फेरि चढेर खानु।
यहाँ अनि भर्खर त
मासतिर
धान्छ
कहाँ मासतिर भने
मासु अनि को प्लास्टिक को
अलि मासु हाल्नु चाहिन्छ है। बोरामा हाल्ने भने यसलाई के के हो?
बोरामा हाल्यो भने सजिलो होला नि है बिहान।
उता
होइन यो मुखलाई चाहिँ तल पार्ने, कस्तो चुइन्छ चुइँदैन फेरि।
हुन्छ त्यो गर्दा। अझै भनिदिनु चाहिँ यो चाहिँ भद्र के अरे
यो गोर्खाकालिका
गोर्खाकालिका है। यता चाहिँ ऊ खाने भयो होइन, यो चाहिँ भोग खाने भयो, यता चाहिँ दुध खाने, दुध लावा खाने, यता चाहिँ
खाने भयो, उता चाहिँ अब दुध लाखाने गोरखनाथ।
गोरखनाथ। यस्तो रहेछ नि त यहाँ त। यता चाहिँ भोग खाने रहेछ, यता नन भेजिटेरियन परेछ, यता भेजिटेरियन परेछ यता।
यो यहाँ चुइन्न के
गर्दनमा पनि छोपेर क्या अनि रगत लाग्दैन भनेर
ल हामी चाहिँ यता पूजासुजा गरेर सक्यो, अब यता चाहिँ निस्किनु लागेको। आइडिया लाउन सक्यो भने त सिद्धाउँछ पनि।
त्यो भुरुरु लागेको छ भुरभुरे।
ल हाम्रो पुजारी बाहरू मामाहरू चाहिँ अगाडि हिँडे, म चाहिँ पछि पछि छु।
छुटाउनु पऱ्यो।
म त टाइम छ यार, जहिले ढिलो फर्किन्छु होला,
त्यो पुर्ने मान्छे।
पुर्नेसम्म बस्छु होला। हेरौँ के त्यति बेलासम्म के हुन्छ सिचुएसन। जुगाउँछ ला, जुगाउँछ र नि त छोरी। अब यहाँ यस्तो बाटो छ, ओइ यहाँ फेरि यत्रो भारी छ मलाई, मेरो टोपीले आँखा छेकिसक्यो। ल यिनीहरू त खतरा हिँडेको त यार।
हामी पहाडी मान्छे
पहाडिया मान्छे त हामी पनि पहाडिया मान्छे त हो नि छोरी, हो कि होइन छोरी? हो भन न, पहाडिया मान्छे हामी पहाडिया मान्छे हो। छोरी त सानो भएर हिँड्न नसक्यो हो नि त है, हो कि होइन छोरी? म सानो मान्छे हो, त्यही भएर मलाई काकाले बोकेको भन, म सानो मान्छे हो भन, हो खै भन न, म सानो मान्छे हो भन न, खै भनेको हो। अनि मलाई काकाले बोकेको भन, खै त भनेको, अनि मलाई अङ्कलले बोकेको भन नि त, अङ्कलले बोकेको हो भन, बेस किन फेरि हो भन्नु। बहिनी सानो मान्छे हो, त्यही भएर अङ्कलले बोकेको भनेपछि है। दिदी लडिसक्यो एकचोटि, अप्ठ्यारो रहेछ त बाटो त यार।
गाह्रो भयो। अब्बै चिप्लेर झन्डै लडेको। तिमी कहाँबाट आएको छोरी? बेस किन भन्थ्यौ? बोका काटेर पूजा गरेर आएको भन्थ्यौ।
पूजा गरेर
आएको है। हैया हैया हैया, कति गाह्रो भयो मलाई बोक्नलाई। ल पैसाले फ्ल्याटमा आयो। अब हिँड्छौ छोरी? ल अब हिँड्नुहोस् है त। ओइ खै त अङ्कललाई thank you भनेको। Thank you uncle भन। माइजू खाना त खानु भएको छैन?
ऊ भर्खर सुरु गरेर जान्नु हो।
ए हजुर माइजू, हिजो मामा कहाँ जानुभयो त? ए बिस्तारै है, लड है।
के हो?
ओ मिस्टर शीतल माइजू नमस्कार। कतिखेर आइपुग्नु भयो हिजो?
हजुर।
मामा कतिखेर आइपुग्नु भयो हिजो?
हिजो हामी 1:30
हजुर
हामी ब्लग बनाएर आउने
बजीतिर आइपुग्यौँ।
1:30 बजे? छिटो आइपुग्नु भएछ त।
होइन, यहाँ घरमा चाहिँ त्यसो भयो,
धादिङ आएर बस्नु पऱ्यो फेरि।
धादिङमा भात खाएको अरे, अनि फेरि त्यो इबी गाडी या कटनी जाने रहेछ,
हेलो।
ए हजुर।
सिट छ भनेको छ र त्यो चढेको हिँडिहाल्यो, इबी गाडीमा आयो।
ए हामी त ढिलो भयो, उता मौखलामा जाम पऱ्यो, सानो पहिरो आयो, सुक्खा पहिरो, त्यो हटाएर निस्केर धादिङ आइपुग्दा त 4 बजेको थियो, ढिलो भयो नि। ल हुन्छ मामा, त्यहाँ पूजा गरेर आएको, फेरि माथितिर जानुपर्ने होला, यसो सहयोग गर्नु पर्यो। ल म चाहिँ यहाँ माथि मामाको घर बोका काट्न जानु पऱ्यो। ल म चाहिँ यहाँ अहिले यता साइकल लिएर पनि पाहुना लाग्न जानु लागेको। सो अहिले चाहिँ पाहुना लाग्न चाहिँ त पारिपट्टि जानुपर्ने छ। सो अहिले चाहिँ यहाँ चाहिँ अफरोड छ नि त, त्यही भएर यहाँ चाहिँ चढिनँ। साइकल नै चलाउन आउँछ कि आउँदैन होला थाहा नै छैन। चलाउनु चाहिँ पहिला चलाएको साइकल चाहिँ लड्यो भने फेरि अर्को तनाव हुन्छ। ल पाहुना लाग्न जाने ठाउँ चाहिँ देखाइदियो, उहाँ जान्छ पाहुना लाग्न चाहिँ। सो let's see अब के हुन्छ, सकिन्छ कि सकिँदैन जानलाई। भतिजको साइकल लिएर जान लागेको, यस्तो छ साइकल। हाम्रो चाहिँ अब यहाँबाट माथि घरसम्म चाहिँ अफरोडको बाटो हो नि त, सो त्यही भएर झ्याउ छ क्या माथि बाट। यहाँबाट अहिले साइकल माथि लिएर जाँदा नि डोराएरै लिएर जानुपर्छ। ल फाइनली रोडमा चाहिँ आइपुग्यो। यार साइकल त चलाउनु पनि सक्दै सक्दैन। ल साइकलको त सिटै कस्तो बाङ्गो रहेछ। ल है चढ्न चाहिँ साइकल चाहिँ चढ्यो, यस्तो छ। सकिने त चलाउन त सकिने रहेछ चलाउन चाहिँ, तर सिट यस्तो कम्फर्टेबल छैन यार। मजा चाहिँ फेरि बवाल मजा आउँदो रहेछ। एक्सर्साइज चाहिँ खतरै होला जस्तो है त। ल अब चाहिँ उतैतिर गएर भेट्नु पर्ला है, यो गाह्रो हुँदो रहेछ चलाउने, घुम्न थालिसक्यो। ल फाइनली म चाहिँ अहिले यता दिदी घरतिर खानासाना पनि खाएर फर्केको। साइकलमा गएर बिजोग भयो गाइस, पुरै पसिना आएर घाम फेरि यस्तो घाम चर्को लाग्यो। So you can see as well होइन, यस्तो खतरा घाम लाग्यो। सो म चाहिँ पाहुना पनि मानेर आइसकेँ, अब अरू के के हुन्छ थाहा छैन। सो let's see, आजको भ्लग चाहिँ यति टुङ्गिन्छ होला। सो यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to like, comment and then subscribe. So see you on next vlog. Bye bye.